निमुखालाई बेघर बनाएर बलियो बन्न सक्दैनन् बालेन, सुकुम्बासीको भनाई। रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी बैठकमा निरन्तर अनुपस्थित किन हुन्छन्, यसबारेमा विशेष अपडेट। नेकपा एमाले सचिव महेश बस्नेतकी पत्नी र शोभा पाठक बीच माइतीघर मण्डलामा कपाल लोछालोछ, केही नियन्त्रणमा। शोभा पाठक र पत्नी अम्बिका बीच कुटाकुटपछि महेश बस्नेतको आक्रोश, माइतीघरलाई चरित्र हत्या गर्ने ठाउँ बनाइयो। केटा मान्छेसहित केही महिलाले मेरो श्रीमतीलाई गाली गलोच र हातपात गरी कारबाही हुन्छ कि हुँदैन? माइतीघर मण्डललाई मन नपरेका व्यक्तिको चरित्र हत्या गर्ने थलो बनाइएको महेश बस्नेतको हुङ्कार। त्रिवीसँग नयाँ एग्रिमेन्ट हुन्छ, टियु क्रिकेट मैदान भत्किँदैन। रासोपाका प्रवक्ता सस्मित पोखरेलको भनाई। सरकारले जनताको मन दुखाएर काङ्ग्रेसले कडा प्रतिवाद गर्ने आङदेवेको दावी। सबैको सहमतिमा आङदेवे पार्टी संसदीय दलको नेता चयन भएको काङ्ग्रेस सभापति गगन थापाको भनाई। नेताको रूपमा सबैको घरमा पुग्न नसकुला, नीतिका रूपमा पुग्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन छ त्यसका लागि रासोपा छैन, परिवर्तनका लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नुपर्ने रवि लामिछानेको भनाई। सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रेटमा सर्वोच्च अदालतले बोलायो दुवै पक्षलाई छलफलमा। प्रतिपक्षी दलको नेतामा सुहाउने भीष्मराजको हुङ्कार कस्तो होला? महेश बस्नेतकी श्रीमतीको हमलामा परेकी शोभा पाठकलाई उपचारका लागि ट्रमा सेन्टर लगियो, कस्तो छ अवस्था, यसबारेमा विशेष अपडेट आजको समाचारमा। आफ्नी श्रीमती पक्राउ परेपछि बस्नेतको गर्जन, षड्यन्त्रपूर्वक फसाउन खोजिए सरकारले ठूलो मूल्य चुकाउनु पर्नेछ, हेक्का रहो सरकारको निर्णय। सशस्त्र प्रहरीको महानिरीक्षकमा पौडेल भन्सार नियमावली 2083 स्वीकृति। सरकारले ल्याउँदैछ अध्यादेश, किन संसद छलेर अध्यादेशको बाटो पछ्याउँदैछ बालेन सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। गगन थापाले भने, हामी लाचार भएर दलको नेता चयन गर्न ढिला गरेका होइनौँ। काङ्ग्रेस संसदीय दलको नेतामा आङदम्बे निर्वाचित भइसके के गर्यो काङ्ग्रेसले अन्य घोषणा, यसबारेमा पनि जानकारी। जेनजी मुभमेन्ट अलायन्सले भन्यो, राज्यको दायित्व नागरिकलाई सडकमा ल्याउनु होइन। सहकारीका पैसा सहकारी बचत फिर्ता पाउन थाले सहकारी पीडितले 5 लाख भन्दा थोरै रकम पीडितहरूले अब धमाधम सहकारीको बचत फिर्ता पाउँदै, यस्तो छ सरकारको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा आज फैसला आउँदै के आउला आदेश। दुर्गा प्रसाई पक्राउबारे महत्त्वपूर्ण अपडेट। भिभिआइपी र व्यवसायी बिचुलियाहरू किन पक्राउ गर्दैछ बालेन सरकार? गिरिबन्धु टी स्टेट काण्डमा ओली फेरि जेल जान सक्ने, यस्ता छन् बलिया आधार। प्रचण्डको टेरामक्स प्रकरण लगायतका अन्य विभिन्न जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। देशभरका विभिन्न घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले टियु क्रिकेट मैदान र त्यहाँको संरचना नभत्काउने बताएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँगको जिज्ञासामा मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयसँग नयाँ एग्रिमेन्ट हुने बताएका हुन्। उनले भने, आज बिहान मेरो त्रिवीको उपकुलपति सहितका पदाधिकारीसँग बैठक बसेको थियो। खाली गराउने उद्देश्य होइन, लिज सकिएकाले नयाँ एग्रिमेन्ट हुन्छ, भत्किँदैन। यसअघि टियु प्रशासनले 35 दिनभित्र टियु परिसरका संरचना हटाउन सूचना निकालेको थियो। त्यसपछि टियु क्रिकेट मैदान भत्काइन्छ वा के हुन्छ भन्ने चौतर्फी चासोको विषय बनेको थियो भने यसमा सञ्चार मन्त्री सस्मित पोखरेलले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो रस्सा कसेपछि अन्तत नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको प्रस्तावमा आङदेवे संसदीय दलमा सर्वसहमतिले निर्वाचित भएको बताइएको छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन नगर्दा उनी काङ्ग्रेसमाथि ठूलो प्रश्न उब्जिएको थियो। काङ्ग्रेस सभापति गगन थापाले पार्टी संसदीय दलले राष्ट्रिय आवश्यकताका अनुसार सबैलाई मिलाएर लैजाने बताएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा सोमबार सञ्चारकर्मीसँगको कुराकानीमा उनले पार्टी केन्द्रीय समितिमा रहेका र नरहेकाले पनि सहमतिमा भीष्मराज आङदेवी पार्टी संसदीय दलको नेतामा निर्विरोध चयन भएको बताएका छन्। संसदीय दलको नेताका लागि लोकतान्त्रिक पद्धति अनुसार निर्वाचनमा जान सकिने भए पनि केन्द्रीय समितिमा रहेका र नरहेका सबैको सहमतिमा धेरैको चाहना अनुसार सहमतिबाट नेतृत्व छनौट गरिएको सभापति गगन थापाको भनाइ छ। संसदीय दलको नेता चयनमा समय लागे पनि अन्तिममा सजगतापूर्वक सहमतिबाट नेतृत्व निर्विरोध निर्वाचित भएको छ। यसमा आदरणीय नेता अर्जुन सिंह केसी र मोहन आचार्यको पनि सहमति रहेको गगन कुमार थापाले बताएका छन्। नेपाली कांग्रेसभित्र त्यस्तो कुनै विवाद नरहेको र बाहिर आएका हल्लाहरूमा कुनै पनि सत्यता नरहेको उनले स्पष्ट पारेका छन्। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो र सबैको सहमति अनुसार नै आङदेवीलाई अगाडि बढाइएको उनको भनाइ छ। संसदीय दलमा निर्वाचित भएका आङदेवीले पनि संसदमा रासोपा सरकारले गरेका गल्ती कमजोरीलाई कडा रूपमा प्रतिवाद गर्ने बताएका छन्। नेपाली कांग्रेसका नवनिर्वाचित संसदीय दलका नेता भीष्मराज आङदेवीले आफूहरू संख्यामा कम भए पनि सशक्त र प्रष्ट विचार बोकेर अगाडि बढ्ने स्पष्ट पारेका हुन्। सोमबार संसदीय दलको नेतामा सर्वसम्मत भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता आङदेवीले भने, हामी संख्यामा कम छौँ, विचारमा भने परिपक्व छौँ। आङदेवीले कांग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियतमा र आफूले प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतमा सरकारले गर्ने राम्रा कामको समर्थन गर्ने र संविधान विपरीतका कामको विरोध गरेर सरकारलाई सचेत बनाउने बताएका छन्। संसदमा संख्याले भन्दा विचारले महत्त्वपूर्ण भूमिका निभाउने आङदेवीको भनाइ छ। साथै पछिल्लो समयमा सरकारले विभिन्न अध्यादेश ल्याएर अगाडि बढ्न थालेपछि चोर बाटो हिँडे खबरदारी गरिने उनको चेतावनी समेत रहेको छ। जसले गर्दा यतिखेर भीष्मराज आङदेवीले सरकारका राम्रा कामलाई समर्थन गर्ने र नराम्रो काम गरे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। माइतीघर मण्डलामा झडप, शोभा पाठक घाइते, महेश बस्नेतकी श्रीमती सहित 7 जना पक्राउ। दर्शकबिन, काठमाडौँको माइतीघर मण्डलामा धरना बसिरहेकी शोभा पाठकमाथि हातपात भएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। कुटपिटबाट घाइते भएकी पाठकलाई उपचारका लागि तत्काल वीर अस्पताल लगिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार पाठकमाथि हातपात गरेको आरोपमा नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई अहिले भद्रकाली स्थित प्रहरी परिसरमा राखेर अनुसन्धान भइराखेको जनाइएको छ। शोभा पाठकले लामो समयदेखि नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि गम्भीर अपराध गरेको आरोप लगाउँदै कानुनी कारबाहीको माग गर्दै आएकी थिइन्। पछिल्लो समय उनले विवादका कारण राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने माग राख्दै माइती घरमा धरना सुरु गरेकी थिइन्। सोही धरना स्थलमा हिजो दुई समूहबीच बनावन हुँदा झडपको स्थिति सिर्जना भएको थियो। प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी प्रक्रिया अगाडि बढाइने जनाएको छ। निषेधित क्षेत्र तोडिएको माइतीघर आसपासमा अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ भने यसमा उनका श्रीमान महेश बस्नेतले कडा प्रतिकार गरेका छन्। यदि जुन शोभा पाठकलाई उचालेर जुन काम आफ्नो श्रीमतीमाथि गरिएको छ त्यसको कडा प्रतिवाद गर्ने महेश बस्नेतको भनाइ छ। एमाले नेता महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत र शोभा पाठक बीच सोमबार माइतीघर मण्डलमा कुटाकुट भएपछि स्थिति अर्कै बनेको छ। घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्तै भाइरल भनिराखेको छ। भाइरल भिडियोमा अम्बिका बस्नेत दल बलसहित पुगेर धरनामा बसेकी शोभा पाठकमाथि निर्घात रूपमा कुटपिट गरेको देखिन्छ। बस्नेतमाथि बलात्कारको आरोप लगाउँदै आएकी पाठक केही दिनदेखि माइतीघर मण्डलामा अनसन बसेकी थिइन्। त्यसअघि तत्कालीन गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएपछि पाठकले अनसन तोडेकी थिइन्। हाल उनी गुरुङको पुनर्बहालीको माग गर्दै अनसन बसिरहेकी थिइन्। यही घटनापछि नेकपा एमाले सचिव महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन्। उनले माइतीघर क्षेत्रमा भएको भिडभाडका क्रममा केही व्यक्तिहरूले आफ्नी पत्नीसहित महिलामाथि गाली गलोच र हातपात गरेको दावी गरेका छन्। उल्टी आफ्नी पत्नीसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। बस्नेतले केही सञ्चार माध्यमले घटनालाई गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरेको आरोप लगाएका छन्। यसका साथै माइतीघर मण्डललाई व्यक्ति विशेषको चरित्र हत्या गर्ने थलो गराएको भन्दै आपत्ति जनाएका छन्। उनले यस्तो संवेदनशील विषयमा र सरकारले गम्भीर ध्यान दिनुपर्ने उल्लेख गर्दै निष्पक्ष छानबिन र दोषीमाथि कारबाही नभए सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यो सरकारको दिनगन्ती सुरु हुन्छ, यदि आफ्नो श्रीमतीलाई तुरुन्तै रिहा नगरे देशमा फेरि आगो बाल्ने उनले चेतावनी दिएका छन्। सोमबार दिउँसो माइतीघर मण्डलाको त्यो दृश्यले महेश बस्नेतलाई भतभती पोलेको अवस्था रहेको छ, जसले गर्दा उनले कुनै पनि हालतमा आफ्नो श्रीमतीसहित 8 जनालाई तुरुन्तै रिहा गर्नुपर्ने माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
रासोपाका सभापति रवि लामिछानेले पार्टीका नेता र सांसदहरूले दिइरहेका विवादित अभिव्यक्तिबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभई सेवकहरूको भएको बताएका छन्। उनले रासोपामा मालिक बन्न चाहनेको स्थान नभएको भन्दै त्यो हेक्का राख्न चेतावनी दिएका छन्। उनले भनेका छन्, यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि रासोपा पार्टी होइन, हामी सेवक हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूका लागि अरू पार्टी नै होला, अरू ठाउँ नै होला। पछिल्लो समय रासोपा सांसद विश्वराज पोखरेल र खगेन्द्र सुनारका अभिव्यक्तिप्रति प्रश्न उठिरहेको छ। सभापति रवि लामिछानेले यी दुई सांसदले दिएको अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइरहेको उल्लेख गर्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रताडित समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने भन्दै बचाउ गरे। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयमा अलिकति शङ्कास्पद विषय आयो, उहाँले भन्नुभएको छ। मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौंदेखि दलित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसलाई झर्को मान्न हुँदैन। पीडाको अभिव्यक्तिलाई हामीले अलिकति सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायरामा सबैलाई लागू, मर्यादाको दायरा सबैलाई लागू हुने उनले बताएका छन्। त्यसलाई।